सरप्राइज गएको आज चाहिँ म कस्तो स्थितिमा के गर्दैछ अब हेरौँ है। के गरिँदैछ हौ?
बसिरहेको छैन। ओ यहाँ मुला
आमा, जाति हुनुभयो माम?
राम्रो जाति भएको छैन नानी, बल भने एउटा छैन, कुकिङहरू गाई पनि
आमै नि, आज त माम छैन भनेर मैले केही खानेकुरा पनि ल्याइदिनँ हौ।
पर्दै केही
बिचरा तपाईँ थिएछ नि, म
नानी, खानु पनि मन लाग्दैन।
मन लाग्दैन। के के लाउनु भएको मकै?
मकै नानी झाँटो नलागेर जाँडले रक्सी जोड खान्छ तैँले
उसले
जाँड बसमा।
मामले माम खानुहुँदैछ, खाना खानुहुँदैछ। सब्जी के खानुभयो?
ताप्लेजुङको के भयो अरे नानी, आयो खबर?
ताप्लेजुङको अहिले बनाउँ ल माम र म भिडियो ताप्लेजुङको विषयमा।
म त जान्दिनँ त।
म सोध्छु नि, तपाईँ बोल्नु न। यहाँ चाहिँ मेरो साथी के हो सब्जी चाहिँ?
अलिक अर्को चिया खानु। पिन्दालुको क्या मिठो हुन्छ, दाल जस्तो हुन्छ।
पिन्दालुको। ल ल ख,
छ्या, कडा कडा भयो।
नुन कडा कडा भयो अरे हौ मामलाई।
अलिकति नुन कडा भएको छ।
ए साथी पनि खान्छ होला, देऊ न।
म नखाने माम, अहिले त खाना खाएर आएको। म चाहिँ एकदमै टेस्ट छैन, मुखै मिठो भएको छैन ज्वरो आएर।
के तिउन, के को तिउन खायो?
तुन त्यही दाल अन्डा
मासु खायो खराङमा मात्रै घोच्छ नानी।
हो, मिठो लाग्दैन।
माछा खायो
अर्को हिजोलाई त।
मेरो साथीले चाहिँ आज जुस दिएर अघि खाएको है। म बेसी जुस खानु पनि हुँदैन, डक्टरले मलाई चिसो सिसो नखानु भनिरहेछ।
ए चिसो नखानु।
Hello, good morning everyone, once again welcome to my YouTube channel Dilip Babita Nostin family. तपाईँहरूलाई यो सिन देख्दाखेरि थाहा हुँदै होला है, म यहाँ आएर भिडियो स्टार्ट गरेको छु, स्कुटीलाई यहाँ साइड गरेको छु। आज पनि म मेरो साथी लाको डोमालाई भेट्न गइरहेको छु। आज स्याटरडे, आज छुट्टी छ। अब म चाहिँ यहाँ स्कुटीलाई साइड गरिराखेर तपाईँको यो रोडदेखि चाहिँ सिधा उकालो लाग्नुपर्छ है म चाहिँ। अनि तपाईँहरूले एकदमै मेरो साथीसँगको भिडियोलाई एकदमै माया गरिदिनु भएको छ। कतिजनाले यसरी कमेन्ट गर्नुभएको छ कि तपाईँको साथीको भिडियो चाहिँ एकदमै मनपर्छ भन्नुभएको छ है। अनि म सधैँ, माफ गर्नुहोला, म सधैँ उसँगको भिडियो म ल्याइराख्न पनि म सक्दिनँ, किन भन्दाखेरि उसको र मेरो घर टाढो पर्छ होइन। अन्तदेखि उसलाई भेट्न आउनु पनि मलाई के छुट्टी हुनुपर्छ है, छुट्टीको दिन मात्रै आउँछु। अनि आज चाहिँ म स्पेसली मेरो छोरा अस्टिनको बर्थडे तपाईँको 26 अगस्तको दिन छ, मन्डे छ। त्यो कारणले उसलाई चाहिँ मन्डे चाहिँ बोलाउनको लागि है, बर्थडेमा बोलाउनको लागि चाहिँ आइरहेको छु। अब म चाहिँ सिधा उकालो लाग्छु है। मेरो साथीलाई भेट्न आउनु चाहिँ रिस्की पनि छ नि त। अब हेर्नु नि, यस्तो छ रोडहरू पनि सबै झार पलाएको छ हो एकदमै। अन्त हिँडेर आउनु पनि एकदमै साह्रो पर्छ। गाई चाहिँ यसरी यहाँनिर पगुवा लगाएको रहेछ है रोडमा। अनि के भन्नु, एकदमै गर्मी पनि छ। अब चाहिँ म लाकोलाई भेट्न जाँदैछु। अनि मिजाज भ्लगले तपाईँले हेर्नुहुँदैछ भने चाहिँ हेर्नु होला है। यो कबिरथाङ हो, तपाईँले पहिला ड्युटी गर्नुभएको अरे यहाँनिर हो, यो जग्गामा। कबिरथाङ, साक्यौँ, गेजिङ, यो साइड पर्छ है, यो साइड पर्छ। अनि तपाईँको लागि एकछिन क्यामेरा घुमाइदिएँ है मिजाज भ्लगको लागि। अनि अब चाहिँ म यहाँदेखि चाहिँ उकालो जानुपर्छ साथीको घर। आशा छ घरमा छ होला भनेर होइन। आज शनिबार कहीँ नजानु पर्ने, अब छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है। अब तपाईँहरूलाई बाटोमा तपाईँहरूसँग बात गर्दै जान्छु है, मेरो साथी छ छैन। मन्डे चाहिँ अब बोलाउनु पऱ्यो नि त उसलाई। एकदमै गर्मी छ है, एकदमै गर्मी छ, छाता ओढेर हिँड्नु परिरहेछ। त्यसै त मेरो साथीले फेयर एन्ड लभली लाएर सेती हो भन्छ, त्यही माथि घाममा डढेर है। अस्ति मलाई हेरेरै भन्दै थियो फेयर एन्ड लभली लाइनस् रहेछस् त भन्दै थियो मलाई। अनि एकदमै गरम छ। तपाईँहरूको डिमान्डमा, तपाईँहरूको डिमान्डेड भिडियो है मेरो साथीसँगको चाहिँ। अनि कस्तो के हुन्छ कन्टिन्यू हेर्दै गर्नुहोस् होला। बस उहाँहरूको उसको गाउँहरू पनि म देखाउँछु। मैले यहाँदेखि ओह्रालो गएर पर टर्निङमा स्कुटी राखेको छु भने फेरि ब्याक आएर चाहिँ अब यो चाहिँ मेरो साथीको घर जाने बाटो है। अब छ कि छैन केही थाहा छैन है लाको चाहिँ, किनभने उसको कन्ट्याक्ट नम्बरहरू छैन नि त। कन्ट्याक्ट भए चाहिँ अब कन्ट्याक्ट गरेर जानु मिल्थ्यो। अब भाग्य परिचय भने जस्तै भएको छ। अब आज उसलाई भेट्छु कि भेट्दिनँ थाहै छैन। उसको गाउँको मुनि मुनि पनि घरहरू छ, उसको घरको पनि सोध्दै सोध्दै म जानेछु। आजको तर मौसम चाहिँ एकदमै सुन्दर छ, के भन्नु अब होइन। अरू त ऊ पर राखेको छ मैले स्कुटी चाहिँ। अनि thank God यति स्कुटी चलाउनु भए पनि सिकेको थिएँ र। पहिला मैले चाहिँ क्लास 6-7 देखि नै बाइक कुदाउँथेँ। अनि यो चाहिँ मेरै खुदैले कमाएको पैसाले किनेको स्कुटी हो। अनि यति पनि नजान्नु हो भने चाहिँ म यहाँ आउनुलाई चाहिँ कति टाइम लाग्थ्यो होला है। तर त्यति कुदाउनु जानेको कारणले अब चाहिँ म उकालो लाग्दैछु है। अस्ति म यही बाटो मेरो साथीले मलाई पुऱ्याउनु आएको थियो, तर यहाँ चाहिँ मकै छरिसकेको रहेछ है। यहाँ चाहिँ त्यति बेला घारी घारी थियो। अब चाहिँ म मेरो साथीको गाउँको अलिक पुच्छर भागमा छु नि त। वाउ, हेर्नु न कस्तो निलो आकाश, कति दामी देखेको है। अनि यो तेर्सो चाहिँ मलाई लाकोले कम्ती कुदाएको थिएन है। अहिले चाहिँ मकै रोपिरहेको रहेछ है यो जग्गामा। अनि अलिकति रोडदेखि माथि आइपुग्यो भनौँ न। अनि यहाँ माथि कटरको फेद छ, कटर छ। त्यहाँदेखि चाहिँ म चाहिँ पहिला उल्टा बाटो आएर चाहिँ अर्को पल्लो बाटो गएर चाहिँ एकदमै मलाई चाहिँ प्रब्लम भएको थियो भनौँ न, एकदमै घारी थियो। यहाँबाट चाहिँ छिटो पनि हुँदो रहेछ। अहिले चाहिँ मेरो साथी हिँड्ने बाटोहरू पनि सफा भइसकेको रहेछ, हेर्नु न। सायद बिजी होला है मेरो साथी पनि, किनभने यस्तै खेती लाउँदै होला नि त है। हेर्नु कति दामी देखेको। यहाँ सोध्दै जाँदैछु है म चाहिँ। हिजो घरमै थियो? ए हजुर, उहाँहरूको के खेता के हुँदैछ अहिले उसको बारीमा? बोरा छर्दैछ। उहाँले भन्नुहुँदैछ लाको डोमा चाहिँ हिजो घरमै थियो अरे, बोरा छर्दै थियो अरे नि त। अनि भेट्छु होला भन्ने आशा छ। अस्ति चाहिँ म यो बाटो आएर चाहिँ एकदमै गाह्रो भएको थियो नि त। लाको डोमाको घर पुग्न अझै छ है मलाई चाहिँ। यहाँ चाहिँ उहाँहरूको गाउँलेहरूको घर, गाउँले भन्दा पनि आफ्नो होला हौ छु है। उहाँलाई सोधेँ म, लाको डोमा घरमा छ होला है? हजुर उभो है, घरमा छ। यो चाहिँ लाको डोमाको घर मुनि है। अनि चिन हेर्नु मेरो। अनि मैले चाहिँ सोधेको है, लाको डोमा चाहिँ घरमा छ कि छैन भनेको, छ होला भनेर भन्दैछ। अब हेरौँ छ कि छैन। यहाँ चाहिँ खेती लगाएको छैन रहेछ है, सायद अब गोरु जोतेर मकै दालहरू लाउँछ होला। यो चाहिँ लाको डोमाको गाउँदेखिको मुनिको घरहरू है। एकदमै तलदेखि आएको म चाहिँ, तलदेखि स्कुटी राखेर। Thank God लाकोको घरबाट चाहिँ धुवा पुलुलुलु निस्किँदैछ, यहाँदेखि देखिन्छ नि त हो। मतलब छ होला भनेर आशा लागिरहेछ, छ होला सायद। अब उसलाई बोलाइरहेन भने पनि यस्तो हुन्छ नि त हो। त्यत्तिकै हो कि त्यत्तिकै भनेको हो कि जस्तो लाग्दो रहेछ है उसलाई चाहिँ। त्यही कारणले उसँग चाहिँ भेटिरहनु पर्ने के। ऊ माथि हो कि, ऊ माथि हो उसको घर, यहाँबाट देख्दैन, मैले चाहिँ देख्दैछु है। अब यहाँदेखि चाहिँ तेर्सो लागेपछि चाहिँ ऊ माथि एउटा ठुलो सिम्बलको डाँडा छ। अनि त्यो डाँडामा चाहिँ, सिम्बलको डाँडामा चाहिँ देखि चाहिँ अलिकति माथि मात्रै हो है, यस्तो छ नि त हौ घारी। अन्त फेरि के भन्नु, साथीकोमा आउनु पनि रिस्की छ नि। यस्तोमा चाहिँ सापहरू हुन्छ। अहिले चाहिँ एकदमै सापहरूको सिजन छ, सापहरूले बेर्नु सक्छ नि त। गम्बुट लाएर क्या कुदिदिन्छ लाएको त यस्तोमा। मेरो साथीको बारीहरू है यो चाहिँ। अघि तल एकजना मान्छे भेटेको थिएँ, उहाँले भन्नुहुँदै थियो यहाँ हेर्नु न ठुलो एउटा के को रुख भन्छ, सिम्बलको रुख अरे यो चाहिँ। यसको फेदमा आइपुगेपछि चाहिँ धेरै नजदिक आइपुगेको फिल हुन्छ मलाई। अन्त भन्दै थियो घरमै होला, किन भन्दाखेरि चाहिँ हिजो उनीहरूको खेता लगाएको थिएँ भनेर भन्नुहुँदै थियो एकजना अङ्कलले। अन्त चाहिँ अब चाहिँ म पुग्नै आँटेको छु है। यहाँ हेर्नुहोस्, अब चाहिँ कुनपट्टि चाहिँ ओ त्यहाँनिर हिजो चाहिँ काम भएछ, ऊ त्यहाँतिर हेर्नुहोस् न, हो त्यहाँ रोपेछ। हेर्नु त कति सुन्दर छ है, बसिरहँ जस्तो। त्यहाँदेखि लिएर यस्तो छ नि त। अस्ति चाहिँ उसले मलाई भन्दै थियो क्या, हाम्रो गाउँको माथि भिर छ, राति सुत्दा डर लाग्छ होइन, त्यो कारणले अलिअलि रक्सी खाएर सुत्छु, निन्द्रा आउँदैन भनेर लाकोले भन्दै थियो है। अनि अहिले चाहिँ माम चाहिँ आज म भेट्दिनँ होला, तपाईँहरूलाई भेटाउनु सक्दिनँ होला, किन भन्दाखेरि अस्ति नै माम चाहिँ छोराकोमा गइसक्नु भएको छ भनेर भन्दै थियो लाकोले। अनि धन्यवाद तपाईँहरूलाई, नेपालकोहरूले धेरै सेयर गरिदिनु भयो, तर उहाँको सायद माइती खालहरूसम्म चाहिँ त्यो भिडियो पुगेन होला। एकजनाले कमेन्ट गर्नुभएको थियो है, बुरुमखिम ए सुरुमखिम, उहाँ चाहिँ सुरुमखिमको हुनुहुँदो रहेछ, बुरुमखिम चाहिँ हेर्नु न ऊ यहाँ धुवा आउँदैछ। ए अत्तो छ, यता परदेखि आएकै, ऊ पर अलिअलि रोड देख्दैछ है, यो अलिअलि रोड देख्दैछ, त्यो त्यता टाढोदेखि आएको। गड ठिकै छ है, मेरो 5 केजी वेट घट्यो भने पनि धेरै राम्रो हुन्थ्यो। लाकोलाई भेट्न आउँदा र जाँदै 5 केजी त घट्छ क्या हो। आया उसकोमा जाने प्रोपर बाटो पनि छैन, के भन्नु, गाडी गाडी हिँड्दैछु यी, कुनै यहाँ बाटै छैन। उसको घरको निशानी बनाएर चाहिँ जता पाएँ त्यतै हिँड्दै जाँदैछु है म चाहिँ। हेर्नुहोस् न, अस्ति चाहिँ म फर्स्ट भेट्न आउँदा चाहिँ यो माथिको डाँडा भएर ओह्रालो आएको थिएँ नि त, अनि आज चाहिँ यो बाटो भएर आएको छु। अब वाउ कति दामी देखेको हेर्नु न, एकदमै मेहनती छ है मेरो साथी चाहिँ, ऊ एकदमै पिन्दालुहरू रोपेको रहेछ। अब सरप्राइज गएको आज चाहिँ म कस्तो स्थितिमा के गर्दैछ अब हेरौँ है। यहाँ चाहिँ गाईहरूको मल थुपारेको रहेछ, बाख्रा पनि रहेछ। नकर न बाबा, तेरो मालकिनको साथी पो त म त, लाकोले कराउला नि मलाई नपुगै। लाको हेलो, के गर्दैछ मेरो साथी त? माम पनि हुनुहुन्छ क्या हो?
वाउ, माम पनि रहेछ है, भाग्यको कुरा, खुसीको कुरा। तर मैले आज केही ल्याइनँ है, माम छैन होला जस्तो लागेर। के गरिँदैछ हौ?
बसिरहेको छैन। ओ यहाँ मुला
आमा, जाति हुनुभयो माम?
राम्रो जाति भएको छैन नानी, बल भने एउटा छैन, फुक्ने उकाइ पनि
आमै नि, आज त माम छैन भनेर मैले केही खानेकुरा पनि ल्याइदिनँ हौ।
पर्दैन
बिचरा तपाईँ थिएछ नि, म
नानी, खानु पनि मन लाग्दैन।
मन लाग्दैन। के लाउनु भएको मकै?
मकै नानी ढाँटो नलागेर जाँडले पुगेन हो।
कहिले आउनुभयो माम परको भाइकोदेखि, छोराकोदेखि?
ए म 4 दिन कति बसेँ, 4-5 दिन हप्ता पो बस्यो होला नानी।
ए हजुर हजुर,
लामा कोही शान्ति गरेर आएँ। यो लासो घुमेर आएको ऊ साथी आइपुग्यो, के भएको भनेर
एकदमै गर्मी छ है। अब एकदमै भिडियो लामो हुन्छ होला। फेरि म मामसँगको बनाउने छु अनि मेरो साथीसँग अलग्गै भिडियो बनाउने छु है।
होइन। यो मान्छे गोरु जोत्छु भन्थ्यो, के को गोरु जोत्छ होइ
टिल then by, फेरि भेटौँ ल अर्को भिडियोमा। एकदमै लामो हुन्छ होला यो भिडियो। अब फेरि म मामसँग एउटा बनाउने छु, एउटा मेरो साथीसँग बनाउने छु। बाई।
सारा साथी।